यो बिचमा आउने अवतारी को साला?
तिमीहरू मान्छे हो कि पशु?
तँलाई पशुको व्यवहार यहाँ पनि हो। बजा न बजा।
विचलित नहुनुहोस् डाक्टर साहब। सुनिराख तिमीहरूले, उहाँ व्यक्तिगत स्वार्थको लागि आउनुभएको होइन, समाज बदल्न आउनुभएको। अब उपरान्त यस्ता कुविचारहरू मनमा नआओस्। यो समाज एक्लैले परिवर्तन गर्न सकिँदैन। तपाईँ हामी सबैको मानसिकता परिवर्तन हुन जरुरी छ। अब उपरान्त यस्ता क्रियाकलापहरू दोहोरिएको खण्डमा राम्रो हुनेवाला छैन। डाक्टर साहब, अब ढुक्क हुनुहोस्। तपाईँ यो ठाउँमा ढुक्क भएर काम गर्न सक्नुहुन्छ। केही पऱ्यो भने हामी जस्ता युवाहरू तपाईँको साथमा छौँ हरपल।
धन्यवाद। मलाई तपाईँहरू जस्तो युवाको खाँचो थियो। आजदेखि म ढुक्क भएँ। हस् त।
हस्, नमस्कार।
ओहो डाक्टर साहब नमस्ते।
हजुर नमस्कार। अनि हजुर कता हिँड्नुभयो अहिले, कस्तो छ अहिले अवस्था?
यसो बारीतिरबाट तरकारी लिएर आएको थिएँ, ठ्याक्कै हजुरसँग भेट भयो।
के छ अनि हजुरको अनुहार त एकदम हँसिलो देखिन्छ अस्तिको भन्दा, अलिक सन्चो भएको हो र?
हजुर, हजुरले दिनुभएको सल्लाह सुझावले गर्दा मलाई अहिले जिउ पनि तन्दुरुस्ती भएछ, अनि टाउकोहरू पनि दुख्दैन, जिउहरू पनि फुर्तिलो भइराखेको छ। पहिला पहिला कति टाढा टाढा धारा जानु पर्थ्यो, अहिले नजिकै भएर कति हामीलाई सुविधा भएको छ। अहिले हजुरले यहाँ आउनु भएर यहाँ स्वास्थ्य चौकी खोलेर त हामीलाई धेरै सुविधा सजिलो भएको छ अहिले त।
मैले भन्दा पनि अब हजुरहरूले आफैले चाहिँ आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ। हामीहरू त यसो सल्लाह सुझाव दिनु हो। यो खानपान र यो विचारले गर्दाखेरि चाहिँ हाम्रो स्वास्थ्य एकदमै खराब हुन्छ। त्यस कारणले चाहिँ यो खानपानमा एकदम मजाले ध्यान दिने होइन, मजाले राम्रो राम्रो पोजिटिभ कुराहरू सोच्ने, यस्ता कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो हेल्थ चाहिँ एकदमै दिनकै दिनकै सकारात्मक सोचहरू गर्दै जाँदाखेरि हामी एकदमै आनन्दित हुँदै जान्छौँ, एकदम हर्षित र एकदम सोच विचारहरू पनि राम्रो राम्रो हुँदै आउँछ। त्यसकारण यो तिनवटा कुराहरूमा एकदम ध्यान दियो भने जीवन भने जस्तै हुन्छ।
त्यही त हेर्नु न डाक्टर साहब, मान्छेहरू खालि धामी झाँक्रीको मात्र विश्वास गर्छन्। यसो त्यहाँ म अस्ति यहीँ हस्पिटलबाट निस्केर जाँदै थिएँ, एउटा बहिनी बच्चालाई बिमारी भएर कान दुख्यो भनेर आउँदै थिएँ।
हजुर।
मैले हस्पिटलमा जाउँ न, हस्पिटलमा राम्रो डक्टर आउनुभएको छ, हाम्रो यत्रो वर्ष पछाडि डक्टर हस्पिटल खुलिराखेको छ भनेर भनेको उनीहरू टेर्दै नटेरेर धामी झाँक्रीको विश्वास गरेर उनीहरू जान्छन्, के गर्नु?
ए ठिकै छ नि त, मान्छेहरूले सबैले एकैचोटि कुरा बुझ्दैनन् हजुरहरूले जस्तो, बिस्तारै बुझ्नलाई समय लाग्छ।
हजुर। ओहो, 4 बज्न लागेछ, बच्चाहरू स्कुलबाट आउने बेला भयो, म लाग्छु है त।
ए हस्।
हजुर।
मेरो बाबु त साँच्चै ठुलो मान्छे भन्छस्।
मान्छेहरू खालि धामी झाँक्रीको मात्र विश्वास गर्छन्।
किन यसरी आत्तिराख्नु भएको हजुर?
हेर्नु न डाक्टर साहब, यो बाबु बिरामी भएर के भयो भयो, चारैपट्टि धामी झाँक्रीमा पुर्याएर ल्याइसक्यौँ, केही सिक लागेन। झन् बिहानदेखि खाना नि खाएको छैन, आज त के भयो भयो।
ओहो, के भयो त? यहाँ एकचोटि खोइ यहाँ राख्नु त बेडमा, यहाँ बस त बाबु। के छ यहाँ ढल्को त? ओहो, एकदमै ज्वरो आएको छ यहाँ बाबुलाई त। कति दिन भयो यस्तो बाबु?
हप्ता 10 दिन भयो भएको।
ओहो, हप्ता 10 दिन भइसक्यो। अहिले टाइममै ल्याउनु पर्छ नि यहाँ। ओहो, धेरै ढिला भएछ। बच्चा एकदमै ज्वरो एकदमै बढे जस्तो छ। म यहाँ औषधि लेखिदिन्छु एक दुईवटा। हुन त हाम्रो गाउँसम्म जबसम्म मान्छे ढल्दैन तबसम्म हस्पिटल लाइन चलाउँछ होइन। यस्तो पाराले त अनि अब सानो रकमले उपचार हुने ठाउँमा भोलि पर्सि ठुलो ठुलो रकम दिनुपर्ने हुनसक्छ। अनि हामी गरिबी हुनुको कारण त्यो पनि त हो नि एउटा। पैसा खर्च हुन्छ धेरै गरिदिएपछि टाइममै समयमै अब हस्पिटल पुऱ्याउनु पर्छ। यस्तो बिरामी भएको बच्चाहरूलाई बुझ्नुभयो। र सुन्नुहोस् त, यो औषधि लेखिदिएको छु मैले होइन, दिनको 3 टाइम दिनुहोस् होइन, खाना खाइदिएपछि खाना दिनु। अनि यसले अलिक केही सुधार गर्छ बाबुलाई, ज्वरो एकदमै छ होइन। मैले यो तपाईँलाई 5 दिनको औषधि लेखेको छु, लेखिदिएको छु होइन। अनि यसलाई चाहिँ दिनको 3 टाइम खुवाउनु होला। पछि अनि त्यसपछि के हुन्छ हामीलाई एकचोटि खबर गर्नु है त, कस्तो हुन्छ एकचोटि फेरि लिएर आउनु है त।
हस् डाक्टर साहब, लाग्ने।
हस्।
मर्छु क्यारे म, मर्ने भएँ म, मर्छु क्यारे। आया आया, मर्छु होला, मर्छु होला, मलाई दुख्यो, मर्छु क्यारे। हे भगवान्, मर्छु होला, अब बाँच्दिनँ होला म, दुख्छ, के गर्ने, मर्छु होला। मर्ने भए दुःख कसैलाई म दिन्न, घर छिमेका गाउँलेलाई। के गरौँ, बुढो मान्छे मर्न लागेको छु, दुख्छ। आया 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 आ आया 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 आया, दुख्छ बेसभारी, दुख्छ, दुख्छ, दुख्यो, यसमा दुख्छ मलाई दुख्यो। म वारीको धामीले केही भएन
ठुलबा दर्शन गरेँ।
बाबु, भाग्यमान। अनि बाबु टाढै कता लाग्यो बाबु?
म तलसम्म हिँडेको बुवा, तपाईँलाई देखेँ।
ए हजुर,
धामी झाँक्री कता के पो भन्ने हुनुहुन्थ्यो।
खै पारीको धामी ल्याउँ भनेको बाबु, सक्दिनँ जानलाई।
होइन ठुलबा, तपाईँलाई आमामामा ज्वरो यति धेरै आएको छ, छाती आमामामा ठुलबा पसिना हेर, पसिना बगिरहेको छ।
अब म पारी
ठुलबा त्यो पारी धामीकोमा जाने कुरा नगर्नुहोस्, तपाईँ हस्पिटलमा हिँड्नुहोस्,
म धामीको जाने बाबु
धामीकोमा जाने कुरा नगर्नुहोस् ठुलबा, रोक्नुहोस्।
होइन, म लागु सागु हुनसक्छ, म धामी कहाँ जान्छु बाबु। नभए पैसा म कहाँ खर्च गर्नु, म त्यही धामी कहाँ जान्छु, म त्यही धामीले ठिक पार्छ।
ठुलबा, नेपाल सरकारले आधारभूत प्राथमिक स्वास्थ्य उपचार निःशुल्क व्यवस्था गरेको छ। त्यहाँ पाउने सेवा सुविधाहरू हामीले निःशुल्क पाउँछौँ। त्यसैले तपाईँ अहिले धामी झाँक्रीकोमा जाने निर्णय नगर्नुहोस्।
अब म हस्पिटल किन जानु पर्यो? पहिला तेरो हस्पिटल। मेरो बाउ बाजे बराजुहरूले धामी लगाएको छन्, दुनियाँ उपचार गरेका छन्। हस्पिटल म जान्न, म जान्न बुढो।
ठुलोबा नसकिने रहेछ अब हाम्रो समाजलाई के उपाय गर्ने होला? जति सम्झाउँदा पनि धेरै भए पो। कहिले आमालाई, कहिले बाबालाई, कहिले तलहरूको काकालाई काकीलाई, ती दाई भाउजूलाई सम्झाउँदा हैरान भएछु नि। तर हाम्रो गाउँ कस्तो होला, कस्तो समाज, कस्तो घर, कस्तो गाउँघरमा जन्म लिएछु भनेर म आफैलाई धिक्कार लाग्न सकेँ। साँच्ची नै मान्छेहरू सोच विचार अनि विकासले कहाँ कहाँ पुगिसके, तर हाम्रो गाउँघर अचम्म लाग्छ, कति गाह्रो छ हाम्रो समाज। कहिले जातपातको कुरा, कहिले धर्मको कुरा, कहिले छुवाछुत, कहिले बोक्सी प्रथा, कहिले धामी झाँक्री, कहिले यो सोचभन्दा माथि उठ्ला र। होइन, अब यसरी भएन, एकचोटि डाक्टर सुमन दाईसँग भेटेर सल्लाह त गर्नैपर्छ।
तिमी मात्रै छैन कोही आफ्नो, म त तिम्रै प्रेम हो नि, तिमी मेरो गीत बनौ।
सुमन दाई नमस्कार।
ओहो नमस्कार।
दाइ तपाईँ त बच्चाहरूसँग पो खेलिरहनु भएको रहेछ त।
के गर्ने, पहिला बाल्यकालको एकदम याद आयो, त्यही त हो।
हजुर बच्चासँग पनि ठिक, बुढाबुढीसँग पनि ठिक, समाजको हरेक मान्छेसँग ठिक हुनुहुन्छ।
हजुर, पहिलेदेखि अब सानैदेखि गाउँठाउँमा बस्दै आएको, सबैसँग भिज्दै आएको हामी, त्यही त हो नि। सबैसँग मिल्नु पऱ्यो, सबैसँग रुझिनु पऱ्यो, रमाइलो गर्नु पऱ्यो, यसरी त चल्छ जिन्दगी, यसरी नै चल्छ।
हजुर दाइ, सुमन दाइ, हजुरले बच्चालाई टाइम दिइरहनु भएको छ, बरु मिल्थ्यो भने कति बसेर दाजुभाइको यसो छलफल कुराकानी गरौँ कि भनेर।
हजुर हजुर, ए भइहाल्छ नि, जाउँ न।
ल तपाईँहरू खेल्दै गर्नुहोस् है। है
अघि के थियो होला हजुरले सल्लाह गर्छु भन्नुभएको थियो?
दाइ, आज म अचम्मितमा परेँ, किनकि दिनानुदिन हामी साक्षरता या शिक्षितको दर बढिरहेको छ हाम्रो गाउँ घर समाज समुदाय, तथापि हामीमा त्यो साक्षरता बढिरहेको अनुभूति केही पनि हुन सकेको रहेनछ भन्ने कुरा बल्ल आज मैले प्रमाणित गरेँ। दिक्क लाग्यो, धेरै सोचेँ, बुबालाई धेरै सम्झाउने प्रयत्न गरेँ, किनकि उहाँमा धेरै ज्वरो आएको थियो, तर पनि मान्नु भएन। उहाँ पारी धामीकोमा उपचार गरेर आउँछु भनेर मसँग रिसाएर फनक्क फर्केर जानुभयो। म आफैबाट आलोचित भएँ, आफूले आफैलाई हीनताबोध महसुस गरेँ। धेरै समय सोचेँ, भएन, अब हामी जस्तो युवाहरू अनि तपाईँ पनि भर्खरै मात्र यो समाजलाई, यो समुदायलाई स्वास्थ्य सेवा प्रवाह गर्दै एउटा सेवा गर्छु भनेर डाक्टर पढेर आउनुभएको रहेछ। अनि तपाईँसँग के कुरा गरौँ कि भनेर हजुरलाई खेल्दै गर्दा मैले यहाँलाई टाइम दिएँ।
हजुर जस्तो सकारात्मक सोच भएको युवाहरू दिनानुदिन बढ्दै जानुभएको छ। यस्तो युवाहरू हामीसँग जोडिन पाउँदाखेरि एकदम मलाई खुसी लागेर आयो। हाम्रो समाज अझै पनि त्यही पुरानै कुसंस्कार र कुरीतिले घेरिएको छ, जसलाई हामी सबै मिलेर चिरफार गर्नुपर्छ। हजुरले भन्नुभएको त ठुलोबा एकजना प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ, तर त्यस्ता हाम्रो यो समाजमा प्रत्येक व्यक्तिहरूको मन मस्तिष्कमा खालि त्यस्तै नकारात्मक सोचहरू मात्रै बढिरहेको छ। त्यसलाई चाहिँ हामीले चिर्नै पर्छ।
हो, यस्तै क्रममा उहाँ फर्केर जानुभयो। उहाँलाई सम्झेँ, स्वास्थ्य चौकी पहिलो कुरा त आउनै नमान्ने र आए तापनि उहाँहरू स्वास्थ्य चौकीमाथि विश्वास नगरी यो बस्ने प्रवृत्ति रहेको छ। यसमा हामीले के कसरी उहाँलाई बुझाउन सक्छौँ?
अब रह्यो कुरा स्वास्थ्य चौकी किन आउन मान्दैन भन्ने कुरामा र किन विश्वास गर्दैन भन्ने कुरामा, अब यसका धेरै कारणहरू छन्, जसमध्ये चाहिँ पहिलो कारण चाहिँ अब यो स्वास्थ्य चौकी एकदमै लामो समयसम्म बन्द भयो, त्यो कारणले गर्दाखेरि मान्छेहरू एकदमै धामी झाँक्रीमै धेरै विश्वास गर्ने भएको कारणले गर्दाखेरि हो। र अर्को चाहिँ स्वास्थ्य चौकी जाने बित्तिकै पैसा धेरै खर्च हुन्छ भन्ने त्यो हाम्रो मानसिकता एकदमै गहिरो गइरहेको छ दिमागबाट, त्यो कारणले। र अर्को कारण छ स्वास्थ्य चौकी अथवा हस्पिटलहरू चाहिँ टाढै भए पनि खर्च गरेर जाने, नजिककोलाई चाहिँ विश्वास नगर्ने, टाढा भएपछि उपचार राम्रो हुन्छ भन्ने खालको चाहिँ त्यो अन्धविश्वास र मानसिकताले गर्दाखेरि पनि हो।
मानसिक।
मैले देखेको चाहिँ स्वास्थ्य सेवा सम्बन्धी जनचेतना अभिवृद्धिकरण नै गर्नुपर्छ जस्तो लाग्छ मलाई।
धन्यवाद है। आज मैले स्वास्थ्य सेवा सम्बन्धी धेरै जानकारी पाएँ।
हजुर,
यहाँबाट मैले पाएका ती शिक्षाहरू मैले पनि गाउँघर समाजमा सकेसम्म सम्प्रेषण गर्ने कोसिस गर्नेछु। बाँकी कुरा हामी फेरि पनि सबैजना छलफल गरेर हामी आगामी दिनमा हामी स्वास्थ्य सम्बन्धी जनचेतना प्रवाह गर्दै हामीले यो ठाउँमा तपाईँलाई ठुलो डाक्टरको रूपमा देख्न पाऊँ। शुभकामना यहाँलाई।
एकदमै मलाई पनि हजुरलाई भेटेर एकदमै खुसी लाग्यो। धन्यवाद।
हस्।
गर्दा गर्दै बाँदरले मकै खाइसक्यो, अब गइसक्यो रे। अब
बाँदरले कतिखेर खान्छ बाँदरले चाहिँ अचम्मै लागेछ क्या। त्यो के अरे बाँदर चाहिँ हामी जाउन्जेल बाँदर आएकै थिएन क्या।
के गर्नु, अहिले देवरहरू जानुभएछ रे, अब आफ्नो नि घाँस पनि लिनु जानु छ है, के गर्नु। होइन रे, त्यो 6 महिना भएको छैन त सुमन आएको, हस्पिटल पो खोलिसकेको छ रे बा, म त छक्क परेँ है।
हो त है, मलाई नि अचम्मै लाग्यो। पहिला त्यत्रो वर्ष बन्द भएको माथिल्लो गाउँको हेल्थ पोस्ट अहिले सुमनार त राम्रोसँग सञ्चालन पो गरेछ त।
होइन, अहिले त त्यो हस्पिटल त्यो के अरे हेल्पसमा त मान्छे टन्नै आउँदो रहेछन्। पहिला म त्यति विश्वास पनि गर्दैन थिएँ है, त्यो हस्पिटलमा अहिले त टन्नै मान्छे आउँदो रहेछन्। पहिला त त्यति मान्छे आएको जस्तो नि लागेको थिएन मलाई त, मै विश्वास गर्दैन थिएँ, मान्छे के आउलान् न जस्तो लाग्थ्यो। अहिले त टन्नै मान्छे आउँदो रहेछन्।
अहिले म पनि जान्छु भन्ने सोचिरहेको छु, भोलितिर जाउँ कि जस्तो लागिरहेछ। अब अरू कुनै जानिरहेछन् भने पनि जाउँ भन्न पर्यो। गएर त्यहाँ गएर औषधि ल्याउनु मन लागिरहेछ, जान मन लागिरहेछ। मान्छे टन्नै आउन लागेका छन् नि अहिले त। त्यहाँ मान्छे चाहिँ अट्टिलो हो, त्यत्रो गाउँै उठेर त्यसरी कुटेर मेरी आमै मार्नै लागेका थिए है, मार्नै लागेको थिए। मान्छे चाहिँ अट्टिलो हो भनेको ल हस्पिटल खोलेरै छाडो त पराई, त्यस्तो आँटिलो मान्छे गाँठे ल।
त्यही त हेर्नु त, त्यो राकेश बाबुले डक्टरलाई बचाइदिएछ। डक्टर जम्मै कुटेर मारिसकेको थिए रे। त्यो राकेश बाबु चाहिँ मान्छे चाहिँ गाँठे समाजसेवी नै रहेछ। हेर्नु, हाम्रो पहिलादेखिको परम्परा, बाबाआमाले बाजे बजैहरूले गरेको परम्परा, अहिले त्यो सुमन आएर हस्पिटल खोलेर त नष्टै बनाउँदै हाम्रो परम्परा त। के अचम्म हो।
बाबुबाजेको पालामा हस्पिटल थिएन, अनि हस्पिटल नभइसकेपछि धामे झाँक्री लाउने, फुकफाक गर्ने, पढाइ लेखाइ थिएन, हस्पिटल थिएन पहिले। हस्पिटलमा जाने मान्छे पनि कसले लान्थ्यो कहाँ हो भन्ने लेख पढाइ नभएपछि केही थाहा थिएन। अहिले त मान्छेहरूलाई त कति पुक्लुक पुक्लुक मर्थे पहिला, त्यही फाकफुक गर्न लाउँदा औषधि मुलो खाँदैन थियो। अहिले औषधि मुलो खाएपछि मान्छेलाई बिसेक हुन्छ। अहिले
गर्न लाग्यो फेरि धारा बनाउने कपाल काटेर।
माथिल्लो घरको हजुरबालाई धेरै गाह्रो भयो अरे।
ए पशुपति बाबु के भयो अरे?
माथिल्लो घरको हजुरबालाई धेरै गाह्रो भयो अरे।
ए ल के गर्ने यहाँ चाहिँ? ल न यहाँ के भएको हो त? स्वास्थ्य चौकी लानु पर्ने हो कि के गर्नु पर्ने हो यहाँ चाहिँ? अब धेरै गाह्रो भएको भएदेखि
अब सधैँ स्वास्थ्य चौकी स्वास्थ्य चौकी भन्दा कहिलेकाहीँ झाँक्री कहाँ लानुपर्छ? अब झाँक्री त्यही स्वास्थ्य चौकी स्वास्थ्य चौकीमा छ, कहिलेकाहीँ त झाँक्रीकोमा लानु क्या। खालि बस बाजेर बस, म त हिँड्यो त्यहाँ मान्छेलाई कति गाह्रो परिसक्यो।
बाजेर हो जाउँ गाँठे, हामी पनि हेर्न लागेको थिएँ। ल के भयो?
जाउँ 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 जाउँ।
के भयो के भयो?
डोल्टी खोलातिर गएको थिएँ, के लाग्यो मलाई, धामी बोलाइदिए, म मर्न लागिसकेँ नि।
धामी बोलाउनु जाउने सुभाष, धामी बोलाउनु जाउँ।
हुन्छ हुन्छ।
ए साह्रै गाह्रो पऱ्यो, गाह्रो पऱ्यो क्या।
के के खाएको थियो कोनि? बाबु अब के
मरिहालेँ नि, मलाई धामी बोलाइदे, धामी बोलाइदे,
के भयो के भयो? पनि त्यही हो।
धामी बोलाइदे, मलाई मारिहाल्यो नि, घाँटीबाट उँधो केही जाँदैन। मारिहाल्यो मारिहाल्यो,
के भयो? के भयो? पानी खाने हो?
पानी खाने।
ल यो चाहिँ पक्कै बोक्सी नै लागेको हो है, यो बोक्सी नै लागेको। मैले नि हिजो उहाँ गहना सहना लाएर गएर थिएँ, एउटाले देखेर मलाई रातभरि सपनामा के के देखाउँछ, यी बिहान उठेर हेर्दा त सबै चुसेर एउटा केही पनि छ सपनामा पनि के के देख्छ के के जिउभरि डाबरै डाबर छ।
धामी बोलाइदेऊ, धामी बोलाइदेऊ, गाह्रो भयो, धामी बोलाइदेऊ।
बुवालाई के हो?
पेट दुख्यो भन्छन्, घोचो भन्छन्, खालि भुत्रो भुत्रो परिरहेछन्। आइयो रात भन्दा केही छैन। के भएको हो पनि?
अघि खाजामा के खानुभएको थियो हजुरबा?
चाउचाउ र चिउरा, बाक्लो दुध तर भएको दुध खाएको थिएँ, त्यहाँदेखि यस्तो भएको भएको भएकै छ, दुखेको दुखेकै छ। धामी बोलाइदेऊ मलाई, धामी बोलाइदेऊ।
बोक्सी सोक्सी केही लागेको होइन, पेटमा चिउरा ढालेर दुध खाएर चिउरा ढालेको हो, त्यही भएर नपचेको।
धामी लाग्दे धामी। धामी बोलाओ।
के भयो, कस्तो भयो नि?
आयो ए मुटु खाएर मार्न लागिसक्यो, मलाई बोक्सी लागेछ।
ए ए यद्यपि नारी विचार गरेको के हुन्छ? ए डोल्टीतिरको वायु लाए त उता दोकानतिरको मसाला लाए जस्तो छ।
मनसाइदिनु पर्ने के हो मलाई? मार्यो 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 मार्यो।
मनसाई गरेर बिसोक पार्नुपर्छ, एकचोटि फुकफाक गरेर चट्ट बिसोक हुन्छ। ल कत्रो के धेरै छोड्दै बनाएको।
राजा बुढे राजा बुढे रानी
यो अहिलेको भन्दा अलिक कम भयो। अहिलेको भन्दा धेरै कम भइसक्यो।
भए पनि छोरी जाए पर्ने छोरी राखेको नकाटिकन।
भन्दा धेरै कम भयो। अहिलेको भन्दा त धेरै हुने भयो बाबु, अहिलेको भन्दा त धेरै हुने भयो, निकै बिसोक भयो। धामी भनेको धामी नै ल्याउनु पर्छ नि। देखिस् केटा,
विषो पारे जान्थ्यो नि मलाई तर
के के चाहियो त झाँक्री बा?
रसी र कालो कुखुरो चाहिन्छ मलाई विषो पारी जान्छु
हुन्छ झाँक्री बा, हुन्छ, ल्याउँछौ ल्याउँछौ।
पत्ता सबै डङ्किनी दैनी भए पनि ठिक पारी कन उल्टा पल्टा गरी कन सक्छ।
धामीले त पेटको भुत निकाल्नुभन्दा आफ्नो पेटी भर्ने रहेछ। रक्सी र कुखुराको झोलले चाहिँ धामीलाई चाहिँ असर गर्ला है।
हो के भन्छ यो बिसो भइसक्यो मलाई, अब खोज्नै पर्यो नि त्यो त।
हस्पिटलमा हिँडेर गएका मान्छे सुताउँछन्, यहाँ सुतेका मान्छे झाँक्रीले उठाउँछन्। कसको विश्वास गर्नु, कसको विश्वास नगर्नु?
लखेटेकै ल्याएपछि धामी भएको ठाउँमा आइसकेपछि धामीले मन्त्र गरेपछि अनि बल्ल त्यो केटालाई छोड्यो बाख्रा। त्यस्तो सम्म मोहनी लाउँछन्।
के गर्नु, म त हिँडेँ।
अस्पतालमा जे गए पनि यति लामो सुई रोप्छन्, जिउभरि पल पार्छन्। मलाई त्यस्तो रहर छैन, जे भए पनि धामी नै सही छ। आफूलाई त यतै विश्वास लाग्छ।
कतै बढी हाम्रो समाज 21औं शताब्दी आइसक्यो, अहिलेसम्म नि धामी धामी बोक्सी बोक्सी भनेर बस्छन्। पिसारी आफै तलमाथि होला, ज्यान जाला आफै सोचाउ है, आफै सोचाउ है।
कस्तो दिमाग बिग्रेको मान्छे रहेछ यार साला। कपाल काट भनेको यार साला तालु फेरि छ यार। आफ्नै दिमाग खराब गरिदियो यार चोरहरू।